छोटो लेडिज स्वेटर कालोमा उसको चाहिँ अब म कुम जोत्नु गइरहेको छु। यहाँनिर मैले एउटाको कुम जोडिसकेँ हैन। म बिरामी भएकोले म धेरै भिडियो देखाइनँ, एकपट्टिको सकेँ, अब अर्कोपट्टिको जोड्छु। यहाँनिर तयार पारेको छु मैले हैन। यसरी यो गोल गलाको स्वेटरको डिजाइन हो। अब कुम जोत्ने तरिका चाहिँ यसरी है। अब म हजुरलाई फेरि देखाउँछु यहाँ। मलाई एकदम गाह्रो बनाएको छ रुगाले हैन, त्यही भएर यो पनि अगाडिको भिडियोमा पनि लगाएको छु कसरी कुम जोत्ने भन्ने कुरा, त्यही पनि म यसमा पनि लगाउँछु। प्रत्येकमा लगायो भनेदेखि तपाईहरुलाई पनि सिक्नु सजिलो होस् भनेर मात्रै हो। यो कुम जोड्दाखेरिमा चाहिँ उल्टो भागबाट है, यो सुल्टो भयो अनि यो सुल्टो भयो, यो सुल्टो सुल्टोलाई भित्र बनाउने अनि यो उल्टो बाहिर बनाउने, यसरी चाहिँ जोत्नुपर्छ, नत्र भने फेरि राम्रो हुँदैन, मिल्दैन कुम जोडाइ। मलाई एकदम गाह्रो भइरहेछ, त्यही पनि म यहाँ देखाउन गइरहेको छु। अब यो छ नि, यताको एक घर यताको एक घर गरेर मैले यसमा एउटैमा सार्छु अनि सजिलो हुन्छ क्या बन्द गर्नु। एक घर यताको एक घर यताको, यसरी चाहिँ यसरी सार्ने। यसरी सारेपछि एकैचोटि बन्द गर्नु सजिलो हुन्छ। यसरी पनि हुने त हुन्छ, तर अलिक गाह्रो हुन्छ। त्यही भएर म चाहिँ जहिले पनि यसरी नै गर्ने गर्छु। तपाईहरुलाई पनि यदि स्वेटर बुन्नु मन छ भने स्वेटर बुन्दाखेरिमा सबै भाग भागमै तपाईहरुले हेर्नुहोला, किनभनेदेखि कुन भागमा कसरी के बुनेको छ, कुन भागमा कुन डिजाइन लगाएको छ देख्न सक्नुहुन्छ। अब यो भिडियो लामो रहेछ भनेर थोरै थोरै काटेर हेर्नुभयो भनेदेखि तपाईले कुम कसरी जोड्ने हैन, गला कसरी काट्ने, डिजाइन कसरी लगाउने थाहा हुँदैन नि त। त्यही भएर यसरी चाहिँ म अन्तिममा आइसकेँ है। अब यो अन्तिममा आइसकेपछि अब के गर्ने त, यो दुईटा काँटीको एकै ठाउँमा भयो हैन, यसरी यस्तो भयो। यो कस्तो देखिन्छ, यस्तो हुन्छ है, यस्तो हुन्छ। अब मैले यसलाई बन्द गर्नु पर्यो। यहाँनिर यताको एउटा हैन, यताको एउटा, यसरी यो जोडीलाई एकैचोटि टिप्नुपर्छ है। यो जोडीलाई एकैचोटि टिपेर यस्तो गर्ने। अब फेरि यसलाई यहीँ राख्ने, यसरी फेरि ल्याउने, यस्तो गर्ने। अनि यसलाई यो धागोलाई यो साङ्लीलाई माथिबाट यसरी ल्याउने। अब यो फेरि यो यहीँ रहन्छ, यसलाई केही नगर्ने। अब फेरि यसो गर्ने, यसरी माथिबाट एउटा साङ्ली चाहिँ यसरी खप्ट्याइदिएपछि मर्दै आउँछ, बन्द हुँदै। त्यो रुगाले सताएर गाह्रो भइरहेछ है। यस्तो गर्ने, यो दुई घर भएपछि यहाँ एक घरलाई चाहिँ साङ्ली यता माथि राखिदिने। अब फेरि यसरी अन्तिममा आइसकेको छु है। अब सबै गर्दाखेरि भिडियो लामो हुने, त्यही भएर मैले यसरी सुरुको र अन्तिमको मात्रै देखाएको छु। यतिमै तपाईँहरूले सिक्नु मन भयो भने काफी हुनेछ। अब एउटा घर यहाँ बाँकी रह्यो, यसलाई म के गर्छु त, यो पछाडिको उसलाई नै म यसैमा मेकअप गरिदिन्छु। यो भोलिपल्ट यो गला टिप्दाखेरि यसैमा टिपिन्छ। यसो गर्यो, यसमा यो गलाको भाग राखेको छु नि त, यस्तो टिपेँ, यो सिलाउनु पनि परेन र यतापट्टि पनि डिजाइन पनि यसरी बस्यो क्या। यो ठ्याक्कै यो कुनै सिलाउँदा चाहिँ कहिले यस्तो डिजाइन हुन्छ नि त, बस्छ नि त, तर यसमा चाहिँ आफ्नै उसमा बस्यो, यो यसमा बस्यो, यो यसमा बस्यो, यसरी यसरी गर्दा चाहिँ यसरी बस्छ है। अब यो म ठाडो भाग सिलाउँछु अनि तयार पारेर म देखाउनेछु। यो सियोमा धागो लगाइसकेको छु। ठाडो भाग सिलाउने तरिका चाहिँ यसरी है। जहिले पनि यताको र यताको एक घर हामीले टिप्नुपर्छ, यस्तो गर्ने हैन। अब यसलाई के गर्ने त, यसलाई यहाँ टिप्ने, यसरी टिप्यो, यस्तो गर्ने।
अनि यो जुन बुनेको साङ्ली छ नि, यो साङ्लीबाट ट्याक्कै ट्याक्कै यसरी ल्याउने, यसमा नछुटाइकन बुन्ने सिलाउने। यसरी सिलायो भने छड्के पनि हुँदैन, यो आफ्नो आफ्नो उसमा बस्छ। यसरी म दुईटै पाता सिलाइसकेको म भाग देखाउँछु। अब यो सकिसकेपछि अनि बाउला कसरी जोत्ने, बाउला जोत्ने र यो हजुरहरूलाई कस्तो लाग्छ यो मेरो लेडिज स्वेटरको कुम जोडाइ र ठाडो भाग सिलाइ मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। बेल घन्टी दबाउनु भएको छैन भने बेलको घन्टी झन्झाइदिनु होला। हस् त म फेरि बाउला बुनेर कसरी बाउला जोत्ने भन्ने तरिका लिएर आउनेछु अर्को भाग। यो मेरो भाग 4 हो। राम्रो लागे राम्रै कमेन्ट गरिदिनु होला। आजलाई यति नै, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। हस् त, बाई बाई, धन्यवाद।